सर्वप्रथम भोजपुरका उद्योग वाणिज्य सङ्घका 14औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा सहभागी हुन पाएकोमा अध्यक्ष लगायत कार्य समितिका परिवारप्रति आभारसहित धन्यवाद व्यक्त गर्दछु। र साथै भोजपुर उद्योग वाणिज्य सङ्घका 14औं वार्षिक साधारण सभाको सभ्य र भव्य साथ सफल रूपमा सफल होस् रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र कोशी प्रदेशको यो रमणीय सुन्दर पहाडी जिल्ला भोजपुर आउन पाउँदा मलाई ज्यादा खुसी लागेको छ। र यो भोजपुरको नाम लिने बित्तिकै मेरो आफ्नो बुवा र हजुरबुवादेखि सम्पूर्ण परिवारको सम्झना आउँछ। र आज यही भोजपुरबाट जन्म कर्मभूमि बनाएर मेरो बुवा मेरो हजुरबुवाहरू हुनुभयो र मेरो बुवा यहीबाट जन्मेर आज काठमाडौँबाट जागिरको सिलसिलामा यहाँबाट काठमाडौँ गएर जागिर खाएर हिँड्नुभयो। र आज त्यो जागिर खाने बुवाको छोरा हामीले सधैँभरि महिनामा आमासँग केही कुरा किन्न माग्दाखेरि पक एक गते तलब आउँछ दिन्छु भन्ने संस्कार र वातावरणबाट हुर्किएको म राजेन्द्र राउत उहाँको छोरा, एकमात्र पुत्र म। र आज म व्यवसायमा आज उद्योगपति भनेर मलाई चिन्छन्। भन्दाखेरि आज यो ठाउँबाट मैले जुन परिचय पाएको छु त्यसको लागि आज म गर्वसाथ सबै ठाउँमा भन्ने गर्छु। म अहिले पनि मान्यज्यूले भन्नुभयो, म अध्यक्ष भन्नुभएको छ यो क्षेत्रका। र यो क्षेत्रबाट सबैभन्दा पहिला मैले सुनेको केटाकेटीदेखि नै ट्याम्के, दावा, आज प्याउली, आज टक्सार भन्ने नाम मैले बच्चादेखि नै सुनेको चिजहरू थियो। तर पछि यहाँ आउँदाखेरि त्यो सम्झना आउँदाखेरि यहाँ भेट्दाखेरि मलाई एक किसिमको अचम्म लाग्थ्यो कि त्यो सपना हो कि विपना जस्तो लाग्थ्यो मलाई। भन्दाखेरि यो भोजपुर भनेको एउटा शिक्षित ठाउँ भनेर पनि चिनिन्छ। निजामती कर्मचारी, सुरक्षाका प्रमुखहरू, यहाँका सङ्गीतकारहरू, सङ्गीतका प्रमुखहरू, यस्ता विभिन्न चिजहरूबाट आज प्रख्यात भएका व्यक्तिहरू आज यस भोजपुरबाट जन्मेका हुन्। आज काठमाडौँमा हुनुभयो, काठमाडौँमा बस्नुभयो, तर एउटा कर्मभूमि बनाउनु काठमाडौँ त सबको लागि यो ठाउँ सम्झनाको रूपमा रहेको छ। आज न्यायाधीश पशुपति कोइरालालाई सम्झन चाहन्छु म, उहाँको परिवारलाई। आज उहाँको परिवारबाट कोइराला धेरैजना हुनुहुन्छ, विमल कोइराला, शङ्कर कोइरालादेखि सबैजना हुनुहुन्छ। भनेदेखि यही चिजलाई आज हामीले नजिकबाट देखेर हिँडेको मैले पनि हो। हामी कोइराला परिवारसँग बहुतै नजिक परिवारमा हुर्केर हिँडेको म पनि हो। भन्दाखेरि आज यो चिजलाई सम्झेर आउँदाखेरि म एउटा व्यवसायको रूपमा आज कोशी प्रदेशमा एउटा स्थापना भएको छु। मेरो दुईवटा छोरा छन् र आज छोरालाई पनि मैले आज धेरै कुराहरूमा आज देख्नु भएको छ। अहिले पनि कुराहरू आयो, युवाहरू पलायन भइरहेछ, विद्यार्थीहरू आफ्नो आफ्नो छोराछोरी अस्ट्रेलिया आज अमेरिका पढ्न गइरहेछ भने मैले मेरो छोराहरूलाई मेरो बुवा जागिर खाने बुवाले मलाई व्यापारी बनाउनु भन्थ्यो, मैले व्यापारीलाई व्यापारी बनाउनुपर्छ भन्ने हिसाबले मैले हिँडेर आज मैले व्यापारी बनाएर लिएर अगाडि बढेको छु मैले। भन्दाखेरि आज गर्व लाग्छ यही ठाउँमा भन्दाखेरि मेरो छोराहरूको सक्षम भएको छ, मसँग हातमा हात र साथ दिएर हिँडेका छन्। आज दुवैजनाले सम्हालेको छन्। म आज यसै आज व्यापारिक राजनीति गर्दै हिँडिरहेको छु। आज प्रदेशको अध्यक्ष भएँ, साथीभाइले भन्छ माथि जानुपर्छ, कोही भन्छ साथीभाइले यहीँ बस्नुपर्छ भन्नुहुन्छ। यो मेरो लागि गौरव र खुसीको कुरा हो। भन्दाखेरि अब मैले के चिजहरू चाहिँ यहाँ राख्न चाहन्छु भन्दाखेरि चाहिँ आज यो पर्यटकीय हिसाबले पनि भोजपुरको जिल्ला अत्यन्तै रमणीय र छ र यसको मुन्दुक पदमार्ग अन्तर्गतको टेम्के डाँडा, खेचुवा, हाँस पोखरी, मेउङ डाँडा, साल्पा सिल्का डाँडाहरू र साल्पा पोखरी यस जिल्लाका प्रख्यात पर्यटनभित्रमा रहेका मैले पाएको छु र सुनेको छु। र आज मौका पनि मिल्यो जानलाई, ट्याम्के डाँडासम्म पुगेर आधा बाटोसम्म पुगेर आइयो, त्यो होमस्टेमा बसियो। यति राम्रो सत्कारका साथ हामीले आज त्यहाँबाट एउटा सर्भिस पायौँ, त्यसको लागि धेरै खुसी छौँ। र यही बेलामा आज पर्यटन वर्ष पनि आज प्रदेश सरकारले मनाइरहेको छ। भन्दाखेरि आज हामीले पनि जिल्ला नगर उद्योग वाणिज्य सङ्घले पनि एउटा हाम्रो मित्र हुनुहुन्छ सुन्दर हरिचा उद्योग वाणिज्य सङ्घका आज अध्यक्ष नारायण खड्काको नेतृत्वमा उहाँले नै आज सबैलाई सम्हालेर चाहिँ आज हामी नारायण खड्काले सबै सम्हालेर चाहिँ आज हामीलाई यो ठाउँमा जानुपर्छ भनेर आज अहिले सिन्धुलीदेखि लिएर ताप्लेजुङसम्मका सबै अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरूलाई बोलाएर हामीले यहाँ लिएर आएर हामी बस्यौँ, रमाइलो गऱ्यौँ। भन्दाखेरि पर्यटन वर्षको एउटा जुन एउटा सन्देश मैले अस्ति भने, हाम्रा पर्यटनका सचिव र आज मुख्यमन्त्रीज्यूलाई पनि उहाँले फोन गर्नु भन्नुभयो, ल बधाई छ तपाईँ जाँदै हुँदो रहेछ, पर्यटन वर्षको तपाईँले 82 लेखेर जानुभएको रहेछ भन्नु। मैले हो हजुर, यो हाम्रो पनि कर्तव्य हो। यो पर्यटन बढ्नु भनेको निजी क्षेत्र बढ्नु हो, व्यवसाय बढ्नु हो। भन्दाखेरि यो सरकारको जिम्मेवारी होइन, हाम्रो जिम्मेवारी हो यसलाई प्रमोसन गर्ने, अगाडि बढाउने भन्ने कुरा। भन्दाखेरि आज पर्यटन वर्ष 2082लाई कसरी सफल बनाउने भन्ने कुरालाई हाम्रो काँधमा आएको छ। यसलाई सबै सम्पूर्ण यो क्षेत्रका व्यवसायहरू मिलेर हामीले यसलाई सफल पार्नुपर्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र यही साथमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ भोजपुरले पनि यो पर्यटनको लागि 82को लागि हामीले आज तराईबाट आउने व्यक्तित्वहरू, अहिले माननीयजीले भन्नुभयो पुलिस प्रशासनलाई हामीले भनेको छौँ या सहज रूपले आउने पर्यटकहरूलाई यहाँ आउन दिनुपर्छ, गर्नुपर्छ भन्ने हो, त्यो कुरा गरिदिनु पर्यो। प्रदेश सरकारले पनि आउने भारतीय पर्यटकलाई स्टिकरको एउटा सुरुवात गरेको छ। आज 25,000 भनेर 5,000सम्म डलरसम्म ल्याउन पाउने भने सरकारले बजेटमा बोलेको अवस्था छ भन्दाखेरि अबको बेलामा पर्यटन बढ्दै बढ्दै गएको छ। अहिले लास्ट महिना मात्रै आज 11 महिनामा लास्ट वर्षमा मात्रै आज 11 लाख पर्यटक भित्रेको छ भने सरकारको लक्ष्य 25 लाख भित्राउने छ। तर मुखले बोलेर 25 लाख भित्रिँदैन, त्यसको पूर्वाधार तयार पार्नुपर्छ हामीले। भन्दा पूर्वाधार के हो भन्दा हामी हौँ, हाम्रो जिल्लाका सबैजना जिल्ला नगर उद्योग महासङ्घका अध्यक्षज्यू सबै यहाँ हुनुहुन्छ, सबैलाई यो फ्लोरबाट पनि अनुरोध गर्न चाहन्छु, हामीले पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि यहाँलाई जोड्न चाहेँ। र यसै गरी यस भोजपुर जिल्ला आज कृषि र जडीबुटीमा आज प्रख्यात छ। यसमा चिराइतो, अलैँची, मजिटो, पटपटे, सतुवा, पाँचऔली, पाखनबेद आदि वस्तुहरूको अदुवा, सुन्तला, किवी लगायतका वस्तुहरू भोजपुरका मुख्य उत्पादन रहेका छन्। भन्दाखेरि यो चिजहरूलाई चाहिँ हामीले यसकोबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यस क्षेत्रका जिल्लावासीहरूले रोजगारी पाएका छन् र खुकुरी, ढाका टोपी, धागा र कपडाका, अल्लो काठका, बाँसका यी सामग्रीहरूको चाहिँ उत्पादनबाट ग्रामीण अत्यन्त निर्माण महत्त्वपूर्ण योगदान गरेको छ। तर यो चिजलाई हामीले प्रमोसन कसरी गर्ने हामीका महत्त्वपूर्ण छ। अघि यहाँ पूर्ववक्ताले भनिसक्नु भएको यहाँको उत्पादनलाई हामीले प्रमोसन गर्ने, यो उत्पादन वस्तुबाट हामीले उद्योग स्थापना गर्ने खालका उद्योग कसरी स्थापना गर्ने भन्ने कुराहरू राख्नको लागि हामीले कृषि महोत्सव लगाएको थियो विराटनगरमा। यो नेपालकै पहिलो कृषि महोत्सव हो भन्ने कुरा चाहिँ हामीले होइन कि त्यो सम्बन्धित निकायले हामीले भने। त्यो पहिलोचोटि हामीले प्रयास गरेका थियौँ। हाम्रो जिल्ला नगर उद्योग महासङ्घले पनि महोत्सव पनि गरेर औद्योगिक महोत्सव गर्छ भने प्रदेशले चाहिँ कृषि मेला गर्नुपर्छ भनेर अहिले पनि यहाँको प्रतिवेदनमा आइसकेको छ, अध्यक्षज्यूको स्वागत भाषण पनि आइसकेको छ। उहाँहरूको भोजपुरबाट गएर 3-4वटा स्टल, 5वटा स्टल राखेर गर्नुभएको थियो। यो हाम्रो काम भनेको प्रदेशको वाणिज्य महासङ्घको काम भनेको यसलाई प्रमोसन गर्ने काम हो। भन्दाखेरि यसैको सिलसिलामा ढाकाको अल्लोको लागि पनि हामीले ढाका महोत्सव भनेर लगायौँ हामीले। त्यसमा विभिन्न किसिमका उद्योगहरू, सानसाना एसएमईहरूका उद्योगहरू पनि आएर चाहिँ त्यहाँ लागे, राम्रो कुरा भयो। उसका उद्घाटन हाम्रो मुख्यमन्त्रीजीले गर्नुभयो। त्यो ठाउँबाट घोषणा गर्नुभयो कि ढाका टोपी, ढाकाको कपडाबाट, अल्लोबाट बनेका कपडाहरू चाहिँ आज निजामती कर्मचारीले अनिवार्य रूपमा लाउनुपर्छ भनेर 3000 कर्मचारी लाउनुपर्छ भनेर घोषणा गर्नुभएको थियो। त्यो घोषणामा अहिले यसपालि प्रदेशको बजेटमा पनि 4 करोड रुपियाँ छुट्याइएको छ। 3000 प्रत्येकले एक सालमा एकपल्ट या दुईपल्ट चाहिँ दुई जोड लुगा चाहिँ अनिवार्य रूपमा ढाकाको टोपी, ढाकाको कपडाबाट बुनेको र अल्लोबाट बुनेको कपडाबाट चाहिँ कपडा लाउनु, ड्रेस लाउनुपर्छ भन्ने कुरा आयो। भन्नाले सरकारले सहयोग गरिरहेको अवस्था छ हामीलाई पनि, तर हामीले यसलाई प्रमोसन कसरी लिएर जाने, उद्योगलाई स्थापना बढाउने, प्रोडक्सन उत्पादन बढाउने कसरी गर्ने। आज 3000ले गर्छ भने स्थानीय नगरपालिकाभित्र भएका कर्मचारी 11,000 छन् हाम्रो यस प्रदेशमा भन्ने उनीहरू भोलिको बेला उहाँले त्यहाँ पनि गर्न सकिन्छ भन्दाखेरि यो क्षेत्रलाई हामीले ससाना महिलाबाट उत्पादन भएका, महिलाले बुनेका कपडाहरूबाट बन्ने कपडाहरूबाट चाहिँ आज यस्ता निजामती कर्मचारी लाउने ड्रेस बन्छ, अन्य स्कुलको लाउने लुगा बन्छ, होटलमा बस्ने वेटरले लाउने कुरा हुन्छ भन्दाखेरि यस्ता महोत्सवहरू हामीले गरेर आकर्षण गर्ने हो र यो ठाउँ देखाइदिनु सरकारलाई। तर उत्पादन गर्ने र व्यवसाय बढाउने भन्ने काम चाहिँ हामी व्यवसायकै हो। त्यसले गर्दाखेरि यो क्षेत्रमा पनि हामीले धेरै प्रयास गरेर अगाडि बढेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। आगामी दिनमा हामी फेरि पनि कृषि महोत्सव लगाउँछौँ भन्ने कुरालाई पनि गरेका छौँ। तर अहिले माननीयज्यूलाई, अर्थ समितिको माननीयज्यू सभापति हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यही बेला कि आज हामीले समितिको बजेटको लागि अनुरोध गरेका थियौँ, त्यो बजेट आउन सकेनौँ। त्यही पनि आगामी दिनमा यस जिल्लाकै हिसाबले पनि उहाँले चाहिँ यसलाई पहल गरिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। कृषि महोत्सवको लागि एउटा बजेटकै छुट्याइदिनुको लागि पनि भन्न चाहेँ। र त्यस्तै गरेर हाम्रा पहाडी जिल्लाहरूमा प्राकृतिक प्रकोपका कारणले धेरै प्रभावित हुँदै आइरहेको अवस्था छ। हामीलाई आज हेर्ने हो भने जति पनि प्राकृतिक प्रकोपबाट हुने नोक्सानहरूबाट खेप्ने, जनताले खेप्ने आफ्नो ठाउँमा छ भने त्यसमा दुःख पाइरहेको अवस्था कसले भन्दाखेरि व्यापारी व्यवसायले नै भइरहेको हुन्छ। आज उदाहरणको लागि केरुङको हेर्नुहोस्, केरुङमा भएको घटनाले त्यसले गर्दाखेरि प्राकृतिक प्रकोपले गर्दाखेरि कति किसिमको नोक्सान खेप्नुपर्ने यो क्षेत्रले भन्दाखेरि आज जुन क्षेत्रमा पहाडी जिल्लामा हामीहरू आज उद्योगिक व्यापारी व्यवसाय साना तिना ठुला सबैले व्यवसाय गरिरहेको छौँ भने एकचोटि बाटो बिग्रियो भनेदेखि आज कति दिनको लागि बाटो बन्द भयो भनेदेखि व्यापार व्यवसाय चल्दैन, आदान प्रदान हुन सक्दैन भन्दाखेरि त्यो क्षेत्रमा हामीले नोक्सान खेप्नु परिरहेछ। आज हामी इन्कम ट्याक्समा 25% बेहोर्छौँ।
आज ट्याक्स दिइरहेको छु, भ्याट दिइरहेको छु, अन्तःशुल्क दिइरहेको छु भने यस्ता प्रवृत्ति किसिमका नोक्सानबाट हुने पहाडी जिल्लाहरूमा चाहिँ सरकारले त्यहाँ केही न केही सम्बोधन गरिदिनुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ मैले। र साथै व्यवसायको ज्ञान र बजारीकरण लगानीको सुनिश्चितता र विद्यमान कानुनका रूपमा अडचन प्रतिस्पर्धी बजार लगायतका अन्य धेरै धेरै प्रतिकूल बात बीचमै यस क्षेत्रका व्यवसायीहरूले चाहिँ सफल उद्यमीको रूपमा चाहिँ आफूलाई उभ्याउन भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको एउटा अभिभावकको रूपमा तपाईँप्रति गर्व गर्दछु म। यहाँले जुन एउटा इज्जत गरेर जुन किसिमको व्यवसाय गर्नुभएको छ, आज ठाउँमा उभिनु भएको छ व्यवसाय भन्ने कुरालाई अहिले यही चिजलाई मैले सानो जोड्न चाहेँ। अहिले यो जो चुनावी साधारण सभा छ, यो आज 200 चान्चुन चाहिँ आज भइरहेछ, यहाँ किन बढ्न सकिरहेको छैन भन्दाखेरि यो चिजलाई तपाईँले व्यवसायमा त उभ्याउनु भएको छ, तर अरू व्यवसायलाई पनि यहाँ चाहिँ संलग्न गराउनु पर्ने पर्छ। यो कुरा अलिक अगाडि पनि म जोड्न चाहन्छु, पछाडि पनि म। र साथै यस सभाका सभाध्यक्षज्यू, र अहिलेको बेलामा बजारमा घटेको माग 50%ले माग घटेको छ, उत्पादनहरू 60देखि 50-60%ले घटेको छ र रेमिट्यान्स रेकर्ड ब्रेक गरिरहेको छ। गएको महिनामा 1 खर्ब 75 अर्ब रुपियाँको रेमिट्यान्स बढेको छ। रेमिट्यान्सले रेकर्ड ब्रेक गरेको अवस्था छ। आज तपाईँको करिब करिब 8 खर्ब रुपियाँ चाहिँ नगद चाहिँ ब्याङ्कमा थुप्रिएर बसेको अवस्था छ। ब्याज दर घटेको छ। तर पनि आज हामीले चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ के अवस्था भइरहेछ भन्दाखेरि चाहिँ रेमिट्यान्स बढे पनि बजारको माग घटेको अवस्था छ, ब्याज दर घटेको छ, बजारमा पैसा थुप्रिरहेको छ भनेदेखि विदेशी मुद्रा मात्रै 18 महिनालाई पुग्ने हामीसँग सञ्चित बढेको छ, तर बजार कहिले पनि चलायमान भन्ने अवस्था भइरहेको अवस्था छैन। के कारणले भइरहेको छ भन्ने कुरालाई यो सरकारले यसलाई मध्यनजर गर्न जरुरी छ। किन भन्दाखेरि यो चिजले आज पलायन भएर हो कि आज यहाँ खरिदको लागि क्रय शक्ति कम भएको हो कि भन्ने कुरा चाहिँ सरकारले यसलाई बुझ्नु र यसको एनालाइसिस गर्न चाहिँ धेरै जरुरी छ। किनभने हामी उत्पादन गरेर लगानी गर्छौँ भनेदेखि आज इन्ट्रेस्ट घटेर 8%, 8.5%को हाराहारीमा कमर्सियल ब्याङ्कबाट आउँदाखेरि पनि आज ऋण उठिरहेको अवस्था छैन। अहिले भर्खर मौद्रिक नीति आएको छ, त्यो कुरा पनि मैले राख्नेछु पछि। र यसै साथमा वर्तमान राष्ट्रिय अर्थतन्त्रको भोगिरहेको निरन्तरमा न्यून आर्थिक वृद्धि दरको अहिले भर्खर उसले केन्द्रले बजेटमा अहिले 6%को आर्थिक वृद्धि दर बढाउने भनेको छ। आर्थिक वृद्धि दर 6%को छ र आर्थिक आकार पनि हाम्रो 4.8%ले बढेको छ भन्ने कुरा आज तथ्याङ्कले देखाइरहेको छ। भनेदेखि यो क्षेत्रमा हाम्रो जिडिपी बढ्नुको अगाडि पछि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हिसाबले हाम्रो चाहिँ उपभोग्य आयातहरू पनि बढेको छ भनेदेखि जुन आयात व्यापार घाटा बढिरहेको छ, निर्यात पनि बढेको छ, 77.70%ले बढेको छ, तर पुँजीगत खर्च जबसम्म बढ्दैन। अहिले भर्खर माननीयसँग कुरा गर्दै थिएँ, अहिलेको यो 11 महिनामा 40.10 हिसाबले केन्द्रको पुँजीगत खर्च भइरहेको छ। जबसम्म पुँजीगत खर्च 80देखि 90%सम्म खर्च हुन सक्दैन तबसम्म टार्गेट लक्ष्य लिएको 6 पोइन्टको आर्थिक वृद्धि दर पुरा हुन सक्दैन। भन्दाखेरि गएको 11 महिनाले 40.10%को पुँजीगत खर्च भएको थियो भनेदेखि अब एक महिनामा हद यो जुन असार महिनाभित्र गर्दाखेरि 50%भन्दा बढ्नेवाला छैन। त्यही हाराहारी प्रदेश सरकारको पनि बजेट पुँजीगत खर्च भइरहेको छ भनेदेखि यसले कसरी चाहिँ बढाउन दिन्छ बढ्छ भन्ने कुरा। अर्को कुरा निर्यात बढेको छ, तर निर्यात बढे पनि जुन किसिमको बढ्नुपर्ने दिगो हिसाबले बढ्नुपर्ने क्षेत्रमा बढेको छैन। जहाँ सोयाबिन तेल भटमासको तेलमा 77%ले बढेको छ, तर त्यो बढेको हिसाबले भयो निर्यात बढ्नु पर्यो। यस्ता छुर्पीमा, आज दुधका प्रडक्टमा, आज निर्यातको कपडामा, कार्पेटमा, आज तपाईँको चाहिँ प्लाइवुडमा यो दिगो हिसाबको निर्यात बढाएको खण्डमा अगाडिको हाम्रो पनि आयात व्यापार घाटालाई कम गर्न सक्थ्यो। र साथै जुन हिसाबको राजस्वको लक्ष्य जुन लिएको छ, अहिले पनि लगभग लगभग राजस्वको लक्ष्य र बजेट गर्दाखेरि आन्तरिक ऋण 3 खर्ब चान्चुन ऋण लिने भन्ने कुरा गरेको छ। 75देखि 76%सम्म राजस्वको लक्ष्य पुरा भइरहेको अवस्था छ। भन्दाखेरि सरकारको चालु पुँजी पनि खर्च भइरहेको, गर्न पनि धौधो परिरहेको अवस्था छ। भन्दाखेरि पुँजीगत खर्च कसरी बढाउने सरकारले भन्ने कुरामा ध्यान दिनुपर्छ। यो कुराहरू हामीले पहिलेदेखि नै उठाइरहेको कुरा पनि छ। र साथै यो अहिलेको उद्योग वाणिज्य सङ्घले पनि अहिले भर्खर यो यसको मौद्रिक नीतिको बारेमा पनि हामीले 20 बुँदे हामीले सुझाव दिएका थियौँ, केन्द्रबाट पनि गएको थियो, अहिले भर्खर पनि आएको छ। 15 करोडदेखि 25 करोडसम्म आजको मौद्रिक नीतिले भनेको छ। 15 करोडको चाहिँ व्यक्तिगत ऋण उठ्यो, तपाईँको सेयरको ऋण लिन पाउने भने 25 करोडसम्म बढाइदिएको छ। तर चालु पुँजीमा के गरिरहेको छ भने हामीले चालु पुँजी बढाउनुपर्छ भन्ने चाहिँ भनिरहेको थियौँ, तर सेयरबाट बढेर सबै व्यक्तिको लागि हुँदैन। यसपालि पनि 1 खर्ब 35 अर्ब रुपियाँ बराबरको चाहिँ सेयरमा मात्रै ऋण गएको छ। त्यसमा 1 करोडभन्दा माथिका ऋण गएर 85 अर्ब रुपियाँ गएको छ भनेदेखि त्यो पैसा कहीँ न कहीँ घुमेर त्यो उद्योग र व्यापारमै छिरेको छ भनेदेखि चालु वर्किङ क्यापिटलमै चालु पुँजीमै हामीले दिनुहोस् भनेर ब्याङ्कसँग हामीले गरेका थियौँ। यो अब हेर्न बाँकी छ, यसको के किसिमको चाहिँ आएको छ भन्ने कुराहरू म आज यहाँ भएको कारणले पनि मैले यो कुराहरू हेर्न पाएको छुइनँ। र साथै अहिले भर्खर हामीले उद्योग वाणिज्य महासङ्घले चाहिँ अहिले यो बिडिएसको कार्यक्रममा हामीले सुरु गरिरहेका छौँ। र बिडिएसको कार्यक्रममा अस्ति भर्खर हामी 2 दिनको कार्यक्रम विराटनगरमा राखेका थियौँ। सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ सचिवका कार्यालयका सचिवहरू राखेर यो बिजनेस डेभलपमेन्ट सर्भिस कसरी गर्न सकिन्छ भन्ने अघि जुन कुरा उठेको छ कि हामीले सर्भिस सदस्यता कसरी बढाउने त भन्दाखेरि सर्भिस दिएर बढाउने हो। सर्भिस के दिनुहुन्छ बढ्ने? आज बिना दर्ता गरेका उद्योगहरू, यो साना उद्योगहरू होला, त्यो उद्योगलाई हामीले कसरी चाहिँ रजिस्ट्रेसन गराउने, त्यसलाई ऋण चाहिन्छ ऋण कसरी उपलब्ध गराउने, त्यसलाई कुनै किसिमको प्याकेजिङ गर्ने छ प्याकेजिङ कसरी गर्ने, त्यसलाई ब्रान्डिङ गर्नुपर्छ ब्रान्डिङ कसरी गर्ने भन्ने कुरा चाहिँ यो बिडिएस यो बिजनेस डेभलपमेन्ट सर्भिसबाट चाहिँ सिकाइन्छ। त्यो कुरा चाहिँ हामीले सम्पूर्ण जिल्लाका नगर उद्योग वाणिज्य सङ्घका सचिवलाई, सचिव कार्यालय सचिवालयलाई हामी 2 दिनको क्लास लिएर हामीले पठाएको छौँ, सिकाएको छौँ। उहाँहरूको कर्तव्य अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँले त्यसलाई एक्टिभ बनाएर त्यो चिजको व्यापारीहरूका पुगेर तपाईँहरूलाई यो चिज सुविधा चाहिने आउनुहोस्, जस्तै एक्जिम कोड लिनुपर्छ कहाँबाट लिने, लोन लिनुपर्छ कहाँबाट लिने, कसरी ब्याङ्कमा जाने भन्ने कुराहरू त्यो सबै फर्मेटहरू छ त्यसमा अनलाइनमा आउनसक्छ, उहाँले हेरेर उहाँलाई सर्भिस दिन सक्छु। त्यो कार्यक्रम पनि हामीले सुरु गरेको छौँ। र यही साथसाथै यही एसएमईको बिडिएस कार्यक्रम अन्तर्गत प्रदेश सरकारले र स्विस सरकारले पनि उदय भन्ने कार्यक्रम आएको छ, जसमा चाहिँ बिना धितो ऋण दिने भनेको छ। जुन तपाईँहरूले त्यो व्यापारीलाई बोलाएर दर्ता गराएर तपाईँलाई ऋण चाहियो भनेदेखि 5 करोडसम्म बिना धितो ऋण दिन सक्ने कार्यक्रम चाहिँ प्रदेश सरकारले लिइरहेको छ। त्यो पनि प्रदेश सरकारको हाम्रो महासङ्घ अन्तर्गतबाट पनि हुने कुरा जानकारी गर्न चाहन्छु मैले। र यो साउनभित्र हामीले स्टार्टअपको तालिम र उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू र सचिवालय प्रमुखलाई दिने कार्यक्रम निश्चित भएको छ। यो साउनमा हामीले अब त्यो चाहिँ अध्यक्षज्यू र फेरि सचिवालयलाई पनि राखेर पनि यो बिडिएसको कार्यक्रम पनि गर्ने कुरा पनि यहाँ मैले राख्न चाहेँ। र यो हामीले योभन्दा अगाडि पनि हामी डाटाबेसहरूको सफ्टवेयरहरू जडान गरिरहेको थियौँ सबै जिल्लाहरूमा। र ल यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घले पनि कोशी प्रदेशमा आर्थिक क्षेत्रलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने हिसाबमा आज जुन प्रदेश सरकारले लगानी सम्मेलन गरेको थियो, त्यो लगानी सम्मेलनमा हामीले प्री लगानी सम्मेलन कार्यक्रम राखेर यसको सम्भावना चुनौतीको ठुलो एउटा कार्यक्रम गरेका थियौँ हामीले। त्यसमा राम्रोसँग सहयोग पुगेर सफल पनि भयो। त्यो सफल हुनु भनेको प्राइभेट सेक्टरको सफल हो, निजी क्षेत्रको सफल हो। र यो सुरुवात प्रदेश सरकारले गरिरहेको छ, त्यसको लागि प्रदेश सरकारप्रति हामी आभारी छौँ। र त्यसको लागि आगामी दिनमा प्रदेश सरकारले गर्न सक्ने सहयोग निजी क्षेत्र गर्न चाहिँ तयार छ भन्ने कुरा पनि यहाँ मैले राख्न चाहेँ। र ल धेरै लामो भएको जस्तो छ। ल अन्तमा म अलिकति हामीले भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा भवन निर्माण गरेका छौँ अहिले विराटनगरमा। र त्यो विराट भवन निर्माण गर्दाखेरि विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट सबैको सहयोगबाट हामीले चाहिँ त्यो भवन निर्माण गर्न गयौँ। यो आउने 2 हप्ताभित्रमा चाहिँ हाम्रो ढलाइ सम्पन्न हुँदैछ र 6 महिनाभित्रमा चाहिँ एक तला कम्प्लिट गरेर सर्ने सचिवालय त्यहाँ सार्ने भन्ने पनि हामीले योजना गरेका छौँ। र साथै प्रदेश सरकारलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। माथिको अरू 1.5 तलाको भवन बनाउनुको लागि चाहिँ 1 करोडको बजेट पनि विनियोजन भएको छ। त्यसको लागि प्रदेश सरकारप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। र साथै अब भोजपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष श्री कर्ण मोक्तानको कार्यकाल सम्पन्न भएको छ र उहाँको कार्यकाल र संस्थालाई अझ उचाइ पुर्याउनु भएकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिको पदाधिकारी सबैलाई धन्यवाद दिएर बधाई दिन चाहन्छु। र कर्ण मोक्तानले हरेक ठाउँमा प्रदेशको महासङ्घको साधारण सभा होस् चाहे केन्द्रको होस् र कुनै कार्यक्रममा होस्, हरेक ठाउँमा आफ्नो जिज्ञासाहरू राखेर उठाएर कार्यक्रमहरू गर्नुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। र यसले गर्दाखेरि पनि हामीहरू यति माया गरेर यत्रो ग्रुप नै आज आएको छौँ उहाँप्रति, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा उहाँहरूको अझ राम्रो योभन्दा अझ माथि, जसरी अहिले हाम्रो ध्रुव भाइ आउनुभएको छ प्रदेशमा, उहाँहरू माथि हुनुहुन्छ, उहाँ पनि अझ माथि अगाडि आउनु सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अब आउने नेतृत्वले पनि अब राम्रो सफल नेतृत्व पाओस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र मेरो त एउटै अनुरोध छ, अहिले मन्त्रीज्यूले पनि मान्यज्यूले भन्नुभयो, सबैभन्दा सहमति ठुलो कुरा हो, सहमति गरेर जानुहोस्। यो कुराहरू सिक्नु छ, गर्नु छ, जान्नु छ। हामी पनि जानेका थिएनौँ, सिकेका थिएनौँ, बिस्तारै बिस्तारै गर्दै गर्दै यहाँ आएर सिकियो, जानियो भन्दाखेरि सबैभन्दा ठुलो संस्था भने के हो बुझ्न जरुरी छ। संस्थाको काम र कर्तव्य र भोलि सबै कुरा लाग्छ। आज डम्बर भाइले कहाँबाट कहाँ पुर्याउनु भयो, त्यो झोलामा थियो भन्ने मलाई पनि थाहा छ। मेरो त पहिलेदेखि म पनि आबद्ध छु च्याम्बरमा। उहाँले एक एक रुपियाँ जोडी जोडी ल्याएर यो भवनको इँटा थप्नु भएको छ। सबैले भोट हालिदिए पैसा दिन्छु भन्दा मलाई भोट हाल्ने पैसा दिनुपर्छ, भवन बनाइदियो भन्दै बिचराहरूले कति ठाउँमा निचे दाँत गिराउँदै ल्याएर गर्नुभएको छ, त्यो हामीले देखेको छ। आज त्यही भवन मुनि बसेर बोल्दाखेरि गर्व पनि लाग्छ हामीलाई पनि। भन्दाखेरि यो कुरालाई पनि हामी कहिले बिर्सिनु हुँदैन भन्दै अन्तमा फेरि पनि मसँग आउनुभएका सम्पूर्ण मेरा अध्यक्षज्यू लगायत कार्य समितिका सदस्यज्यूहरू, किन सदस्यज्यूहरूलाई यो जुन यो भव्य साथ एउटा जुन एउटा हाम्रो भ्रमण भयो, यो पर्यटन वर्षको एउटा जुन सन्देश दिन खोजेका थियौँ र यहाँको जुन स्थितिमा होमस्टेहरू देखियो, यहाँको रिसोर्टहरू देखियो, धेरै राम्रो, धेरै ठुलो कुरा छ। हामी यो ठाउँ यसको म्यासेज सन्देश विराटनगर अन्य ठाउँमा लिएर जानेछु भन्दै यहाँले बोलाएर मलाई प्रमुख अतिथिको जुन हैसियत र स्थान दिएर यही मेरो ठाउँ जिल्लामा आज म व्यवसायी भएर खडा भएर बोल्न पाउने जुन अधिकार तपाईँले मलाई दिनुभयो र ठाउँ दिनुभयो, त्यसको लागि सम्पूर्ण जो उद्योग वाणिज्य सङ्घप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।